अब शेरबहादुर देउवा अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, गिरिजाप्रसाद कोइराला बितेर गइसक्नुभयो। अहिलेसम्म काहीँ रेकर्ड नभएको के हो भने तत्कालीन गृहमन्त्रीले मुङलिनको चोकमा कोणसभा गर्नुभएको छ। सरकार पक्ष गृहमन्त्रीले कहीँ कोणसभा गर्छ? त्यो घटनाक्रम के थियो? र त्यो प्रतिवेदन जनस्तरीय छानबिन आयोगको प्रतिवेदनले के भन्छ भने जो भिसेरा जाँच गर्नको निमित्त लन्डनमा पठाइयो, त्यो रिपोर्टले बोल्ने। तपाईँहरूले पनि मिडियामा ल्याइरहनुहुन्छ, काठमाडौँको टिचिङ हस्पिटलमा के अरे वीर हस्पिटलमा उहाँहरूको पोस्टमार्टम भयो। त्यो पोस्टमार्टम हुँदाखेरिको 8 जनाको डाक्टरको टिममा अहिले राप्रपाका नेता पनि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती, उहाँ पनि सम्मिलित हुनुहुन्थ्यो। डाक्टर भरत प्रधान मोडल हस्पिटलको चाहिँ एकजना संस्थापक सदस्य उहाँ हुनुहुन्छ। उहाँको नेतृत्वमा त्यो भिसेरा जाँच गर्न बेलायत लिएर जाँदाखेरि मस्तिष्कमा काठमा रङ्गाउने एउटा वारिस भन्ने हुन्छ, त्यो वारिस विष हो। त्यो विषको मात्रा अत्याधिक रूपमा ब्रेनमा र रगतमा भएको कुरा जो सुँघाएर मात्र पठाउन सकिन्छ, त्यो रिपोर्टमा छ। त्यो रिपोर्टहरू अनुसन्धान हुँदैनन्, गाडीको स्थिति अनुसन्धान हुँदैन। उल्टो अमर लामालाई एक मात्र जीवित साक्षीलाई अमर लामालाई मारिन्छ। आज अमर लामालाई मार्ने को? माओवादीले पनि जिम्मा लिँदैन, रूपमा माओवादी भनेर लगाइएको छ। कोही माओवादीले हामीले मारेको भनेको छ। अमर लामालाई गोली हान्ने मान्छेलाई नेपाली सेनाले बेपत्ता बनाएको छ। जसरी कृष्णमोहन श्रेष्ठ तत्कालीन सशस्त्र प्रहरीका प्रमुख हुनुहुन्थ्यो, उहाँमाथि पनि दिलीप प्रजापतिको नेतृत्वमा भनिया छ। दिलीप प्रजापति अहिले पनि हुनुहुन्छ, माओवादी केन्द्रमै हुनुहुन्छ, उहाँले होइन भन्नुभएको छ भने हत्यारा को? यो अनुसन्धान गर्नको निमित्त कम्तीमा पनि एमाले किन पहल कदमी लिएन? र नेकपा भन्दाखेरि संयुक्त रूपमा कम्युनिस्टहरूको चाहिँ दुई तिहाई सत्ता त निर्माण भएको थियो। कम्युनिस्टहरूको दुई तिहाई सत्ता निर्माण हुँदा पनि यस्ता घटनाक्रमहरू अनुसन्धान गर्नलाई किन अगाडि बढ्दैन होइन? त्यसकारण मदन भण्डारीलाई चाहिँ आफू सत्तामा पुग्ने भर्याङको रूपमा मात्रै प्रयोग गरेको जनता र कार्यकर्ताको चाहिँ अपेक्षा अनुसन्धान होस्। यहाँ घरि चाहिँ सिआइएको नाम लिन्छ, घरि रको नाम लिन्छ, घरि र र सिआइए संयुक्त रूपमा चाहिँ समावेश भएको कुराहरू पनि लिन्छ। दरबार हत्याकाण्डमा पनि त्यही कुराकानी गरिन्छ भने हाम्रो छिमेक राष्ट्रको संस्थाप्रति हामीले चाहिँ त्यति साह्रो अविश्वास गर्न पर्ने अवस्था हो कि होइन? भारतले नेपालका चाहिँ प्रबुद्ध व्यक्तिहरूमाथि, राजनीतिक क्षमतावान व्यक्तित्वमाथि चाहिँ यदि हत्या गरेको खुल्छ, त्यो प्रमाणबाट आउँछ, अनुसन्धान त गर्नु पर्यो नि। त्यो हो भने रमाथि चाहिँ नेपाली जनताले के गर्नुपर्ने, त्यो जनताको आन्दोलनको विषय हुन्छ नि त। होइन, एउटा राष्ट्रको संस्थामाथि चाहिँ आरोप लगाएर कन्सपिरेन्सी थ्योरीमाथि कन्सपिरेन्सी थ्योरी लगाएर चाहिँ गुपचुप राख्ने र अनि चाहिँ सम्बन्धित पार्टी आफ्नो पार्टीको महासचिवको चाहिँ क्षमता हुँदा पनि अनुसन्धान नगर्ने भनेपछि त्यो त स्वाभाविक रूपमा उनीहरूले पद पाए। मदन भण्डारीको हत्या गराएको बापत उनीहरू मतियार भए बापत पद पाए भन्नलाई चाहिँ हामीलाई अब कुनै अप्ठ्यारो भएर अहिले।
अब यो अन्तिममा एउटा निष्कर्ष भनिदिनुहोस्, घटनालाई स्मरण गरौँ। 2058 सालको जेठ 19 गते राति दरबार हत्याकाण्ड हुन्छ र त्यस हत्या प्रकरणमा राजा वीरेन्द्रको सम्पूर्ण वंशनाश गरिन्छ र बाँकी कसैलाई केही पनि भएको हुँदैन। त्यस पछाडि दरबारका मान्छेहरू ज्ञानेन्द्र शाहबाट वक्तव्य आउँछ के भएको थियो भनेर, अनि त्यसैलाई पुष्टि गर्ने गरी त्यही घटनाका एकजना पात्र हुन्छन् ज्वाइँ नाता पर्ने राजीव शाहीले पनि पत्रकार सम्मेलन गरेर भए भरका चाहिँ अफवाहहरू कसरी बयान दिने भनेर सार्वजनिक रूपमा सिकाएको अवस्था देखिन्छ। अब बयान राज्यका तहबाट कहीँ कतै भोलिका दिनमा समिति गठन गर्दाखेरि के के भन्ने त बयानमा भनेर ती बयान दिने व्यक्तिहरूलाई सिकाउने उद्देश्यले एउटा पत्रकार सम्मेलन गरिन्छ। र यद्यपि त्यतिखेर राजदरबारका सदस्यहरू संविधान र कानुनभन्दा माथि थिए, तर पनि बयान लिनुपर्ने व्यवस्था हुन्छ र नाटकीय शैलीको एउटा प्रतिवेदन भनेर तारानाथ राणाभाट र तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश सम्मिलित दुई सदस्यीय छानबिन समितिले प्रतिवेदन भनेर ज्ञानेन्द्र शाहको सचिवालयलाई बुझाएको अवस्था, त्यसमा दिपेन्द्रलाई नै हत्यारा भनेर किटान गरियो, जबकि हत्या भएको केही मिनेट बित्न नपाइकन दिपेन्द्रलाई नै हत्यारा भनिएको थियो योजनाबद्ध रूपमा, छानबिनै नभइकन, अनुसन्धानै नभइकन। यसकारण त्यो घटना शङ्कास्पद थियो भन्ने गरिन्छ। फेरि मदन भण्डारीको कुरालाई लगातार दुर्घटना या अमर लामाले हत्या गर्यो भनेर गीतहरू लेखिए, सम्पूर्ण लेखिए, तर अनुसन्धान नगर्ने, अमर लामालाई हत्यारा भन्ने, दुर्घटना भन्ने विभिन्न कोणहरूबाट एउटा अफवाह मात्रै या चाहिँ चर्चाका लागि चर्चा, सहानुभूति लिनका लागि एउटा खेल खेलियो। आज पछिल्लो समय हजारौं व्यक्तिहरूलाई बेच्ने मानव तस्करी गिरोह, नक्कली भुटानी शरणार्थी खडा गरेर राष्ट्रघातसम्मको जो अपराध गरेका छन् उपल्लो तहका राजनीतिक अधिकारी र प्रशासनिक अधिकारीहरूले, यस घटनामा उच्च राजनीतिक व्यक्तिहरूको पनि संलग्नताका कुराहरू आए। तर बयानमा अब के भन्ने गिरफ्तार परिसकेकाहरूले र भोलि गिरफ्तार पर्न सक्नेहरूले या आफूहरूमाथि लाग्ने आरोपलाई कसरी ढाकछोप गर्ने भन्नका लागि आरोपित मध्येकी नागरिक तहबाट आरोप लागेकी व्यक्ति आर्जु राणाले अस्वीकार गरेर अन्तर्वार्ता दिइन् विभिन्न टेलिभिजनमा। त्यसैलाई सत्य भनेर नेपाली काङ्ग्रेसले प्रचारको अभियान सञ्चालन गरेको छ। एमालेबाट पनि त्यही अनुसार गएको छ, अन्य विरोधी शक्तिहरूले पनि त्यही अनुसार गरेका छन् र सरकारलाई पनि के खोज्छस् भनिन्छ नि, के भने जस्तै बहाना, यो ढाकछोप गर्ने सम्पूर्ण यो सञ्जाल किन चुनौती बोक्ने भनेर सरकारलाई पनि लागेको हुन सक्ला। सम्पूर्ण शक्तिहरू यसै गर्नुमा खुसी चाहन्छन् भने भनिसक्दाखेरि यो सम्पूर्ण एउटा सञ्जाल निर्माण गरेर जनताहरूलाई भुल भुलैयामा फसाएर आफ्नो मिसन पुरा गर्ने, अपराधीलाई बचाउने कृत्य कुकृत्य भनियो भने कति सत्य?
अनि यो घटना त तपाईँले भन्नुभएको छ यो कुकृत्य नै हो, किनभने संसार आज दलाल पुँजीपतिहरूको संरचनामा चलेको छ होइन। अब यसको लागि भनेको हाम्रो नेपाल राष्ट्र बनेकै छैन जस्तो कहाँ देखिन्छ भने हामीले छिमेक राष्ट्र भारतको मात्रै उदाहरण हेर्ने हो भने त्यहाँ विभिन्न संस्थाहरू छन्। त्यहाँ पार्लियामेन्टले गल्ती गर्यो भने, त्यहाँ रले गल्ती गर्यो भने, त्यहाँ आरएसएसले गल्ती गर्यो भने एकले अर्कालाई करेक्सन गराउँछन्। त्यो संस्थाहरूले एउटा संस्थाले अर्को संस्थालाई चाहिँ गलत हुनबाट जोगाउँछ। हेर्नुहोस्, गल्ती गर्यो भने सुधार्छ। हाम्रो नेपालमा त्यस्तो छैन। भएको तिनवटा पालिका, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका समेत त यहाँ एउटै राजनीतिक सिन्डिकेटमा चल्छ भने अरू राज्यका अङ्गहरू त नचल्ने कुरै भएन। पक्कै थियो होला, देखिन्छ
सुरुमै एउटा डिजाइन अनि पछाडि त्यसैलाई प्रचारका रूपमा अगाडि ल्याइन्छ अनि फेरि कथित छानबिन भनेर गठन गरिन्छ।
हो,
त्यसले हिजो सुरुवाती समयमै जे कुरा थियो त्यसैलाई पुष्टि गर्ने दुष्प्रयास भन्दा फरक नपर्ला।
त्यही त म यही कुरा राख्दैछु,
अब यी सबै घटनाहरूमा त्यही प्रयास भएको देखिन्छ।
त्यही त म त्यही कुरा जोड्दैछु कि अब त्यो घटनामा तारानाथ राणावार तत्कालीन सभामुख उहाँले के भन्नुभयो भने हामीलाई निश्चित अधिकार दिएको थियो सबैसँग अनुसन्धान गर्नको लागि चाहिँ अहिले हामीले जो नक्कली शरणार्थी काण्डमा सरकारले प्रहरीलाई अधिकार दिएन भने जस्तै उहाँलाई जम्मा 3 दिनको टाइममा फलानु फलानुसँग यति यति मात्रै सोध्ने भनेर चाहिँ एउटा क्षेत्रीय अधिकार मात्रै दिएको थियो, असीमित अधिकार दिएको थिएन। जो इन्भेस्टिगेसन गर्नु पर्थ्यो, प्रतिवेदन बनाउनको निमित्त पूर्ण अधिकार सहितको दिनु पर्थ्यो, उहाँलाई दिएको थिएन। उहाँ स्वयंले भन्नुभएको छ। त्यस स्थितिमा वास्तविक दरबार हत्याकाण्डको प्रतिवेदन कति बन्यो कति बनेन यो एउटा गर्भमा। अर्को कुरा, नेपाल राष्ट्र अब संस्थागत पद्धतिमा चल्ने गरी हामीले थुप्रै इन्स्टिट्युटहरू यहाँ खडा गर्नुपर्छ भन्नुको कारण यही हो। हुनसक्छ यो टियुमा पनि बनाउन सकिन्छ, हामीले केयुमा पनि बनाउन सकिन्छ, अथवा अहिले हामीले जति पनि नेपाल बिग्रिनुका कारणहरूमा संस्था भएन भन्दाखेरि यी संस्था बनाउनलाई योग्य हुन त एउटा स्थिर शासन व्यवस्थातर्फ उन्मुख हुनु पर्यो। हामी त स्थिरतातर्फ जाने गरेको त कुनै पाइला चाल्नै नसक्ने स्थितिमा देखियो।
तपाईँले यति भनिरहँदाखेरि दरबार हत्याकाण्डमा प्रवृत्ति घटनाक्रम मुख्य पात्र ज्ञानेन्द्र शाह, सहायक पात्र जजसले सहयोग गरे। मदन भण्डारी हत्या प्रकरणमा मुख्य पात्र केपी शर्मा ओली र शेरबहादुर, केपी शर्मा ओली र माधव कुमार नेपाल, सहयोग सरकार अन्य शक्तिहरूले गरे। अहिले यो भुटानी शरणार्थी प्रकरण जो छ यसमा एमाले र काङ्ग्रेसका सदस्यहरू जो जति देखिए त्यसलाई बचाउनलाई लाग्ने मतियार बहालवाला प्रधानमन्त्री प्रचण्ड पनि हुन् भनेर निष्कर्ष निकालियो भनेदेखि घटनाक्रम, प्रवृत्ति र अवस्था, प्राप्त शक्ति, त्यो शक्ति प्रयोग गर्दाखेरि आउन सक्ने परिणाम र नगरेको कारणले आशंका गर्ने जो सुविधा प्राप्त भयो त्यसका आधारमा यिनीहरूलाई आरोप लगाइयो भनेदेखि कति प्रतिशत सही, कति प्रतिशत गलत, यति प्रतिशतमा भनिदिनुहोस्, अन्त्य गरौँ।
यसलाई चाहिँ हामीले होइन यो प्रतिशतमै किन टुङ्ग्याउनु हुँदैन भने हामी अहिले विश्लेषण गर्ने हो।
हाम्रो जोड भनेको सरकारले अनुसन्धान गर्ने अनुसन्धान पद्धतिलाई बलियो बनाउनु पर्छ भन्ने हो। हामीले किटान नगरौँ, हो छानबिन सबैमाथि गरौँ, आशंका सबैमाथि गरौँ। यहाँ कोही पनि मान्छे आज पहिला पञ्चायतकालमा जस्तो निरङ्कुश पञ्चायती व्यवस्थामा जस्तो अथवा 62-63 भन्दा अगाडि जस्तो मात्रै कोही पनि राज्यको कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि नभएको हुनाले शङ्काको घेरामा को आउँछन् सबैमाथि अनुसन्धान गरौँ र अनुसन्धानले पुष्टि भएकोलाई चाहिँ कडाभन्दा कडा कानुनी सजायको चाहिँ व्यवस्था गरौँ भन्ने कुरा प्रमुख हो। त्यसकारण यो छानबिन गर्न हुँदैन भन्ने सैद्धान्तिक कुरामा हाम्रो असहमति छ। सैद्धान्तिक विषय के हो भने सबैमाथि छानबिन हुनुपर्छ, त्यो उहाँहरूको तर्क पनि जायज हो। आर्जु राणाको तर्क पनि यस अर्थमा एक कोणबाट कहाँ ठिक हो भने म माथि चाहिँ बिना आरोप लाउने पुष्टि भएको छैन भन्दाखेरि त्यो आरोप लाउनै पाइँदैन भनेर उहाँले भनेको भए गलत हो, तर अनुसन्धान हुनु पर्यो, अनुसन्धान गर्ने निकाय हुनु पर्यो।
तर एउटा स्थानीय चुनावका लागि समेत हरेक ओडामा होइन टोलमा केन्द्रबाट राजनीतिक पार्टीहरूले 3 लाख 4 लाख रुपैयाँ पठाएका उदाहरण हामीसँग छन्। राजनीतिक दलहरूले ठुला पार्टीले अलि बढी, सानाले केही कम। प्रमाण नहुनु एकातर्फ छ, तर घटनाक्रम, प्रवृत्ति र तथ्यले त आशंका गर्ने अनगिन्ती कोणहरू छरपष्ट छन् नि, दुलाहरू प्वालै प्वाल होइन।
होइन, यो विषयमा त प्रहरी प्रशासनले त खुला उनीहरूले भनेकै हामीलाई अनुसन्धान गर्नलाई पर्याप्त अधिकार दिनु पर्यो, साधन स्रोत दिनु पर्यो भनेकै तपाईँले सोधेको प्रश्नको उत्तर हो। त्यो हामी जस्तो नेतृत्वले किन नभेट्ने?
प्रमाण भेटिँदैन, बोरामा आएको छ पैसा, बोरामा आएको पैसा छ, बोरैमा भिआइपीको गाडीमा लगेर बाँडिएको छ।
प्रमाण होइन, प्रमाण जति पाइन्छ, प्रमाण नपाएको आधारमा सामाजिक न्यायको पद्धति हुन्छ। त्यसको लागि त हाम्रो पार्टी नेपाल सरकारमा होस् न त, हामी यी सारा घटनाहरू 6 महिनाभित्रमा क्लियर गरिदिन्छौँ।
रवि लामिछानेको पार्टी योभन्दा अघिल्लो सरकारमा सहभागी थियो, सम्पत्ति विवरण सार्वजनिक गरेन, याद गर्नुहोस्। राप्रपाले 2017 सालदेखि विभिन्न रूपमा आवरणमा राजनीति गर्दै आएको छ, यद्यपि उसलाई ऊ आफूलाई नयाँ पार्टीको रूपमा दाबी पनि गर्छ, तर पनि उसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेन। उसका राजनीतिक दलहरूले सरकारमा जो जो सहभागी थिए, मन्त्रीहरू भए, कसैले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। यिनीहरू कति सङ्कीर्ण, कति कर्तुतमा लिप्त छन्, तर पनि आफूलाई सुशासनको हिमायती भनेर यो हुङ्कार गर्न छोड्दैनन् नि त। प्रवृत्ति यहाँ छ।
होइन, ठिक हो, त्यसको लागि त होइन, त्यसको लागि
पुराना दललाई हामी आरोप गरौँ दिउँ, एमाले काङ्ग्रेस, सुन्नुहोस् है, एमाले काङ्ग्रेस माओवादी लगायत सम्पूर्णको समर्थनमा प्रचण्डको सरकार बनेको हो नि। कति राजनीतिक शक्तिहरू सहभागी भए, तर कसैले पनि सम्पत्ति विवरण नै सार्वजनिक नगरिकन सत्ताबाट बाहिरिए।
ठिक हो, होइन न्याय
अब यसको प्रमाण खोज्न जाने कहाँ, जवाब दिने कसले?
होइन खोज्न जाने होइन,
लेखा परीक्षण कुनै कसैले पनि सार्वजनिक गर्दैनन्, समयमा कसैले गर्दैनन्, यथार्थ कसैको हुँदैन।
तपाईँले त होइन त्यस्तो न यो तपाईँको पीडा होला, जनताका पीडाहरू छन्। मुख्य कुरो यो संविधानले अधिकार दिएको जनता सार्वधिकार हो। यी सम्पूर्ण कुराको खोज गर्ने यी सबै कुरा तपाईँहरूको जस्तो मिडिया जन्मिनुमा मैले अघि पनि भने 62-63को उपलब्धि भनेको यो मिडिया मार्फत हामी किन यसरी दोहोरो संवाद गरिरहेका छौँ, आफूलाई भएका जानकारका विषयहरू किन राखिरहेका छौँ भन्दा जनता निर्णायक हुन् है। यो बहुदलीय व्यवस्थामा जनता निर्णायक हुन्। वामपन्थी नेतृत्व पद्मरत्न तुलाधर अहिले बितेर जानुभयो, श्याम श्रेष्ठ त्यो टिमको अहिले पनि हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ, मथुरा प्रसाद श्रेष्ठ अस्ति भर्खर बित्नुभयो, डाक्टर भरत प्रधानहरू अहिले पनि हुनुहुन्छ। उहाँहरू सम्मिलित यो पार्टीको मात्रै होइन, पार्टीको तत्कालीन पार्टीका महासचिव मदन भण्डारीको हत्याको विषयलाई लिएर जनस्तरीय उच्च स्तरीय आयोग जनस्तरको पनि बन्नुपर्छ भनेर जो टिमको प्रतिवेदन बन्यो, त्यो प्रतिवेदनले विस्तृत रूपमा घटनाका सम्पूर्ण त्यो घटनाक्रम के के भएको थियो चाहिँ एक एक घन्टाको चाहिँ विषयहरू त्यहाँ, जबकि त्यही एमाले अहिले पार्टी अध्यक्ष त्यो बेलामा केन्द्रीय सदस्य केपी शर्मा ओलीको प्रतिवेदनले प्रष्ट रूपमा मदन भण्डारीको हत्या हो, यो राजनीतिक रूपमा षड्यन्त्रपूर्ण हत्या गरियो भन्ने कुरा प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। यो आफ्नो पार्टीको महासचिव हत्याको विषयलाई लिएर र उहाँ आफै स्वयंले बनाएको जुन प्रतिवेदन सार्वजनिक गर्दाखेरि त यो फेरि पनि शक्तिशाली बन्ने भर्याङभन्दा केही पनि बन्दैन। भोलिको मदन भण्डारी स्मृति दिवस यो प्रष्ट रूपमा भन्न सकिन्छ। उहाँकै अर्धाङ्गिनी विद्यादेवी भण्डारी जो राष्ट्रपतिको चाहिँ दुई कार्यकाल पद सम्हाल्दा सम्हाल्दै एक टेलिभिजन अन्तर्वार्तामा दिएको उहाँले अन्तर्वार्तामा के भन्नुभयो भने नेपालमा जतिसुकै पद र जति ठुलो नेतृत्व भए पनि हामीले स्वतन्त्र अनुसन्धान गर्न नसक्ने रहेछौँ भन्ने कुरो उहाँको अर्धाङ्गिनी स्वयंले भनिसक्नुभयो। यद्यपि अहिले राष्ट्रपतिबाट उहाँ जिम्मेवारी पदमा हुनुहुन्न, होइन, उहाँले भनिसकेको अवस्थामा चाहिँ एमाले यसलाई यो प्रतिवेदनलाई किन लुकायो?
त प्रतिवेदनको सारांश बताइदिनुहोस् नेपाली जनतालाई, को हो हत्यारा, नेपाली जनताले बुझ्न सकुन्।
त्यो प्रतिवेदनको सारा होइन, हत्यारा को हो भन्ने कुरा त एमालेको चरित्र हेर्दाखेरि एमालेका शीर्षस्थ नेताहरू नै त्यहाँ हत्याराको रूपमा उनीहरू मतियार रहेको भन्ने कुरा प्रष्टिन्छ। यद्यपि
अब सुन्नुहोस् है, 2050 साल जेठ 3 गते सम्भवतः मदन भण्डारीको हत्या गरियो। त्यस लगत्तै एमाले गरेको त्यो आन्दोलनमा धनजनको क्षति भएको छ। हत्यारालाई कारबाही गर भनेर काङ्ग्रेस सरकारका विरुद्ध आन्दोलन गरेको छ एमाले।
त्यसमा छजना शहीद समेत भएको कुरा सुनेका छौँ हामीले त, भन्ने सुनेका छौँ।
गृहमन्त्री शेरबहादुर देउवा 6 जना मारिएका थिए, गृहमन्त्री शेरबहादुर देउवा थिए, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला।
के हो कोइराला हुनुहुन्थ्यो।
त्यत्रो आन्दोलन गर्यो त, त्यसो भए त काङ्ग्रेसले गरेको पनि त देखियो नि त हत्या।
त्यसो त त्यही त यो छानबिन गर्नुपर्छ, एमाले किन चुप लाग्यो भन्ने कुरा हो। र यो विषयमा चाहिँ पछि महाकाली सन्धि भइसकेपछि 54मा एमाले फुट्यो। एमाले फुट्दाखेरि सीपी मैनाली, राधाकृष्ण मैनालीहरूले माले पार्टी निर्माण गर्नुभयो। यो घटनाक्रमको विस्तृत जान्नेमा सीपी मैनाली हुनुहुन्छ भन्ने कुरा पनि छ, एमाले वृत्तमा त्यो चर्चा छ। पाटन क्याम्पसका प्रोफेसरहरू 2059 सालमा उहाँहरूले मलाई भन्दाखेरि त्यही बेलामा 57 सालमा एउटा कार्यक्रम भएको थियो पाटन क्याम्पसमा। त्यो क्याम्पसमा अमर लामाले सम्बोधन गर्ने मौका पाउँदाखेरि चाहिँ उहाँहरूले केपी शर्मा ओली र माधव नेपालको नाम लिनुभएको थियो, अमर लामाले भन्ने त्यहाँको प्रोफेसरले भन्नुहुन्थ्यो। यसका साक्षी अहिले हाम्रो मिडियामा पनि बोल्नुहुन्छ राजनीतिक विशेषज्ञ, उहाँ पनि पाटन क्याम्पसकै प्रोफेसर हुनुहुन्छ, डाक्टर विजय मिश्रले पनि भनिरहनु भएको छ होइन। यस अर्थमा चाहिँ उहाँ अमर लामाले नाम बोलेको कुरा केपी ओली र माधव कुमार नेपाल हो र उहाँहरूको पछिल्लो चरित्र हेर्दाखेरि नेपाल राष्ट्रको हालत यो हुँदाखेरि चाहिँ त्यो मदन भण्डारीको हत्यापछि उहाँहरू जो स्थितिमा विकास हुनुभयो र नेपाल राष्ट्रले आज नेपाल राष्ट्रले चाहेको भन्दा विपरीत उहाँहरूको महत्त्वपूर्ण भूमिका भयो। भारतसँग चाहिँ नेपाल राष्ट्रका प्राकृतिक स्रोत र साधनहरू बुझाएर सम्झौता गर्न बाध्यकारी अवस्था पनि जसरी सृजना भयो त्यसको मतियारको रूपमा केपी ओली, माधव नेपालहरूको जो आउँछ अरू पार्टीका नै आउँछन्। यसले के दर्शाउँछ त भन्दाखेरि हत्याराहरू, त्यो हत्याराहरूको चाहिँ मतियारका रूपमा अहिलेका शीर्षस्थ नेतृत्वहरू सम्मिलित देखिन्छ। नम्बर 1,
विभिन्न अपराधमा दरबारीहरू संलग्न हुन्थे, अदालत र कानुनको मातहतमा उनीहरू आउँदैन थिए, कुनै पनि निकायले प्रश्न उठाउन नपाउने कानुनी व्यवस्था थियो, संवैधानिक व्यवस्था थियो।
छानबिन गर्न सकिँदैन थियो।
त्यो तानाशाही संस्थालाई अन्त्य गरेर गणतान्त्रिक विधि र व्यवस्थालाई अवलम्बन गर्यो राज्यले। तर पनि हामीले चुनेर पठाएका अधिकारीहरूको हविगतले फेरि पनि निराशातर्फ धकेल्यो।
जनताले विश्वास गरे हो भने राजाको हालत त्यस्तो हुन्छ, पूर्व राजा पछि घुम्न जाँदाखेरि त्यस्ता हुन्छन् बुद्धि। जनताले विश्वास गरे भए 62-63 को चाहिँ परिवर्तन सम्भव थियो। तिनीहरूले चाहिँ प्रतिगामीहरूलाई विश्वास गरे भए यो तर्क होइन, यो तर्क म मान्दिनँ। आज
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हाम्रो पार्टी नेपालको तर्फबाट पनि दुवै टेलिभिजनलाई हार्दिक धन्यवादका साथ म फोन नम्बर पनि छोड्छु। आजको महत्त्वपूर्ण अन्तर्वार्ता तपाईँहरूको यो कतिवटा भागमा प्रसारण हुन्छ मलाई थाहा छैन, अन्तिममा सबै भागमा चाहिँ यो मोबाइल नम्बर मैले पहिलादेखि नै हाल्ने गरेको छु, किनभने हामी राष्ट्रबाट जन्मिएका यहाँका मौलिक राजनीतिक पार्टी हौँ। हाम्रो सिधा सम्पर्क नम्बर 9808211898। हाम्रो पार्टीको जनसम्पर्क कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 टिचिङ रोड।